बीपी राजमार्ग अन्तर्गत काभ्रेको बुल्चाकोटमा यात्रुवाहक बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। शुक्रबार दिउँसो बनेपाबाट रोसी गाउँपालिकाको खार्पा चोकतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा परेर घटनास्थलमै 8 जनाले ज्यान गुमाएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी रबिन कार्कीले जानकारी दिएका छन्। ज्यान गुमाउने मध्ये नेपाली सेनाका अमलदार सहित 4 जनाको पहिचान खुलेको छ। रोसी गाउँपालिका 7 काभ्रेकी 34 वर्षीय फुलमाया तामाङ, रोसी गाउँपालिका 6 का 75 वर्षीय इन्द्रबहादुर झाँक्री, रोसी 8 की 60 वर्षीय प्यारीमाया तामाङ र दैलेख घर भएका 30 वर्षीय सेनाका अमलदार बमबहादुर भण्डारीको पहिचान खुलेको छ। दुर्घटनामा परेर घाइते भएका 17 जनाको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। नमोबुद्ध नगरपालिका 2 मा दुर्घटना परेको उक्त बस बीपी राजमार्गबाट करिब 200 मिटर तल खसेको छ। अर्नीको यातायातको उक्त बसमा 25 जना भन्दा बढी सवार रहेको अनुमान गरिएको छ।
हाम्रो टोली नजिकको युनिटको टोलीहरू पुगेको थियो र चाहिँ स्थानीयहरूले पनि सहयोग गर्दै हुनुहुन्थ्यो। त्यो दुर्घटना अब सरसर्ती हेर्दाखेरि दुर्घटना हुने स्थल जस्तो देखिँदैन, दुर्घटना हुनु नपर्ने ठाउँमा भएको देखिन्छ। सम्भवतः यो गाडीको कारणले, गाडी पुरानो भएको कारणले गर्दा भएको हो कि भन्ने लाग्छ। त्यो दुर्घटना यति डेडली थियो कि त्यति हाई पिचबाट चाहिँ गाडी झरेको छ, तल खाल्टोमा पुगेको छ, लगभग 200 मिटर तल झरेको जस्तो अवस्था छ। त्यो दुर्घटना हेर्दाखेरि त कोही पनि बाँच्ने जस्तो देखिँदैन थियो। तर त्यो घटनामा 8 जनाको मृत्यु भएको छ, 4 जना महिला, 4 जना पुरुष र 16 जना मान्छेलाई रेस्क्यु भएको छ। त्यसमा चाहिँ 2 जना बच्चाहरू पनि हुनुहुन्छ। एकदमै दुःखद दुर्घटना भएको छ।
घाइतेहरूको अवस्था कस्तो छ अहिले?
घाइतेहरू चाहिँ 4 जनालाई अलिकति क्रिटिकल छ, अरू चाहिँ ठिकै हुनुहुन्छ।
प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले पनि दुर्घटनाको खबर प्राप्त गर्न साथ सम्पूर्ण संयन्त्र प्रयोग गरेर उद्धार कार्य गरेको बताएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको र 25-26 जना यात्रु रहेको अनुमान गरिएको पनि उनको भनाइ थियो। साथै उनले घाइते मध्ये 2 जनाको अवस्था निकै गम्भीर रहेको र चालकसहित 13 जनाको अवस्था मध्यम खालको रहेको बताएका छन्।
अलिकति दुविधा भइराखेको छ र 8 जना चाहिँ अचेत अवस्थामा, सायद उहाँहरूको मृत्यु भइसकेको हुनसक्छ। 4 जना पुरुष, 4 जना महिला, उहाँहरूलाई पनि अस्पताल लगिएको छ र घटनास्थलमा यहाँहरूले देखिराख्नु भएको छ। तुरुन्त नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना सबै टोलीहरू घटनास्थलमा पुगेर यो घटनामा भएका मान्छेहरूलाई उद्धार गर्ने काम सम्पन्न भएको छ र अब चाहिँ त्यहाँ रहेका यात्रुहरूका सामग्रीहरू, सामानहरू जे जस्तो अवस्थामा छन् त्यसलाई सङ्कलन गर्ने कामहरू अहिले भइराखेको म जानकारी गराउँछु।
यता घाइते हुनेमा 22 वर्षीय एनिसा तामाङ, 20 वर्षीय विष्णु डोल्मो तामाङ, धनबहादुर तामाङ, चन्द्र तामाङ, रोसी गाउँपालिका 6 कै रमिता वाइवा, 40 वर्षीय मानबहादुर तामाङ, रोसी 7 का डम्बरबहादुर शाह, रोसी 8 का कृष्णबहादुर तामाङ रहेका छन्। त्यस्तै बर्दिया नगरपालिका 12 का सुरेश बहादुर बादी, बनेपा 3 का घोयासिंह तामाङ, रोसी 2 की विष्णुमाया लामा, तेमाल 8 का मनुराज तामाङ, सुभाष भनिने करिब 5-6 वर्षीय बालक, नाम नखुलेकी करिब 1 वर्षीय बालिका र नाम थर नखुलेका करिब 60-62 वर्षीय पुरुषका साथै अर्को एक 20-22 वर्षीय महिला रहेको बताइएको छ। काभ्रेबाट पत्रकार अरविन्द गौतमको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।